सम्पूर्णमा नमस्कार साथीहरू, यदि हामी जीरालाई पानीमा उमालेर यसमा कागती मिसाएर नियमित केही दिनसम्म खाना खाएको 10 मिनटपछि सेवन गर्यौँ भने यसले हाम्रो शरीरमा अद्भुत स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। साथीहरू, यसको सेवनले हामीलाई कुन कुन स्वास्थ्य लाभ प्राप्त हुने गर्छ, यसले हामीलाई कुन कुन बिमारीबाट बचाउँछ, यसको सेवन कसरी गर्नुपर्छ, यो पानीको निर्माण कुन तरिकाले गर्नुपर्छ र यसको सेवन गर्दाखेरि कुन कुन सावधानी अपनाउनुपर्छ, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। साथीहरू, जीरा कागती पानीको सेवनले सबभन्दा पहिले हाम्रो शरीरको जुन पाचन प्रणाली छ यसलाई यसले स्वस्थ, तन्दुरुस्त र निरोगी बनाउन मद्दत पुर्याउँछ। खाना खाएको 10 मिनटपछि जब हामी यसको सेवन गर्छौँ, यसले खाना पचाउने जुन एन्जाइम छ त्यसको भरपूर मात्रामा उत्पादन गराउन मद्दत पुर्याउने कार्य गर्छ, जसको कारणले हाम्रो खाना राम्रोसँग पाचन हुने गर्छ। साथीहरू, यदि भोक नलाग्ने समस्या छ, खाना पाचन राम्रोसँग भइरहेको छैन, पेट ढुस भइरहेको छ, दिशा चाहिँ सफा भएको छैन भने यस्तो अवस्थामा दैनिक रूपमा जीरा कागती पानीको सेवन गरेर यो समस्यालाई समाधान गर्न धेरै हदसम्म हामी मद्दत प्राप्त गर्न सकिन्छ। यसले तपाईको शरीरको मेटाबोलिजमलाई बढाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हाम्रो शरीरको वजन नियन्त्रण अवस्थामा रहने गर्छ, कन्ट्रोल अवस्थामा रहने गर्छ। यदि आफ्नो वजन कन्ट्रोल गर्न चाहनुहुन्छ भने केही हप्ता लगातार जीराबाट बनेको पानीमा कागती मिसाएर सेवन गरिराख्नुहोला। साथीहरू, यसको सेवनले हाम्रो शरीरको छाला र बाल यो दुईटैलाई यसले एकदमै स्वस्थ र चम्किलो बनाउन मद्दत पुर्याउँछ, किनभने यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ। साथीहरू, यसको सेवनले शरीरभित्र रहेका जुन सुजन इन्फ्लामेसन छ त्यसलाई पनि कम गर्न धेरै हदसम्म मद्दत प्राप्त हुन्छ, किनभने यसमा पावरफुल एन्टिअक्सिडेन्टको साथसाथै एन्टी इन्फ्लामेटरी प्रोपर्टी भरपूर मात्रामा रहेको हुन्छ। त्यसकारण साथीहरू, नियमित रूपमा सेवन गरेर यो चारवटा मुख्य स्वास्थ्य लाभ प्राप्त गर्नुहोला। साथीहरू, जीरा कागती पानी निर्माण गर्नको लागि सबभन्दा पहिले 1/4 चम्मच यानि कि आधा चम्चाको आधा चम्चा जीरा लिनुहोला र यसलाई 1.5 कप पानीमा राखेर 10 मिनट जति उमाल्नुहोला। त्यस पछाडि यसलाई फिल्टर गरिदिनु होला। फिल्टर गरिसके पछाडि त्यो कपमा आधा कागतीलाई निचोरिदिनु होला। त्यस पछाडि हल्का मनतातो हुन दिनुहोला र यसलाई सिप सिप गरेर खाना खाएको 10 मिनटपछि एकपटक मात्र सेवन गरिराख्नुहोला। साथीहरू, लगातार 2-3 हप्तासम्म मात्र सेवन गरिदिनु भयो भने यसले तपाईँको शरीरमा यी सम्पूर्ण स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। यदि यो जीरा कागती पानी कुनै सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ भने उहाँको चिकित्सकको सल्लाहअनुसार मात्र दिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।